दर्शकवृन्द नमस्कार, तपाईँ बेला हेर्दै हुनुहुन्छ टुडे नेपाल र हामी हिजोबाट निरन्तर फलोअपमा छौँ यहाँ चितवन जिल्ला प्रहरी कार्यालय चौकीमा चाहिँ। र भर्खर मात्र एकजना दाइले एउटा ब्यानर ल्याएर आउनु भएको छ।
अर्जुन उत्तम भाइ एउटा मेरो
यहाँ पढ्न सक्नुहुन्छ।
ल ल जाम अगाडि जाम अगाडि।
अगाडि अगाडि सूचना सूचना सूचना, भ्रष्टाचार विरोध सामाजिक अभियान रवि लामिछानेलाई छुट मुद्दा लगाई फसाउन लागेको विरोध र्याली।
आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ?
रवि कसको जनताको, जनता कसको रविको भनेर चाहिँ मूल नाराका साथ हाम्रो दाईहरू चाहिँ निक्लिनु भएको छ।
आर्यघाटले के भन्छ? रवि कसको? जनता कसको?
आवाज सानो भयो।
बाटोमा जाऊँ न, बाटोमा यहाँ बसेर कसले सुन्छ भने
बाटोमा जान नदिने क्या यहाँ।
बेल्दै बेल्दै जाऊँ न, तिम्रो चाहिँ साइड भइहाल्छ।
हामी बढ्दै जाऊँ, हामी हामी गरौँ, हात जोडेर
मुर्दाबाद।
आर्यघाटले के भन्छ?
के हुन्छ, उसले आफ्नो ड्युटी गर्न चाहिँ हामी आफ्नो काम गर्छौँ।
नेपाली सरकार मुर्दाबाद।
ड्युटीको लागि मात्रै बस्यो, हामीले कामको लागि होइन। जमाएको
के गर्ने? जान दिँदैन। रवि सरले के भन्नुभयो?
जान त के भएर
शान्ति र्याली गर्नु भने शान्ति र्याली गर्नु, यिनीहरूले टेर्दै टेर्दैन।
अगाडि गएर बोल्न पायो।
दर्शकवृन्द, हामी निरन्तर फलोअपमा छौँ। अगाडि जान नदिएको खण्डमा चाहिँ उहाँहरूले चिच्याइरहनु भएको छ। पुलिस प्रशासनले चाहिँ यहीँ रोक्नु भएको छ हाम्रो आन्दोलनकर्मी साथीहरूलाई चाहिँ।
हामी कुनै पार्टीको कार्यकर्ता होइन हजुर, यो माफी चाहन्छु, हामी कुनै पार्टीको कार्यकर्ता होइन, तर हामी भनेको एउटा सजग युवा हौँ। हामी रवि दाईको लागि न्याय माग्नको लागि आएका युवा हौँ। हामी लट्ठी चार्ज खानको लागि अगाडि बढेका युवा होइनौँ। प्रशासनलाई याद रहिरहोस् है, प्रशासनलाई याद रहिरहोस्। हामी तपाईँको लट्ठी खान, असुर ग्यास खान आएका युवा होइनौँ। हामी त सिर्फ अन्यायमाथि, यदि कोही माथि अन्याय भएको छ भने उसलाई न्याय दिनुपर्छ भनेर अगाडि बढेका युवा शक्ति हौँ। हामी कुनै पार्टीको हिसाबले आएका होइनौँ, हामी कुनै प्रचण्ड पक्षबाट आएका होइनौँ, हामी कुनै केपी ओलीको सरकारबाट आएका होइनौँ, हामी कुनै शेरबहादुर देउवाको पार्टीबाट आएका होइनौँ हजुर, हामी कुनै मधेसी पार्टीबाट आएका होइनौँ। हामी त बेरोजगार युवा हजुर, के गर्ने हजुर? हामी त बेरोजगार युवाहरू के गर्ने? हामी त एउटा न्याय खोज्न, एउटा देशको लागि, एउटा देशलाई नेतृत्व गरेर अगाडि बढ्नको लागि, हामीहरूलाई प्रोत्साहन गर्नको लागि अगाडि बढिरहेका रवि दाईको लागि हामीले कसैको घुसखोरी खाएको छैनौँ, हामीले कसैको घुसखोरीमा आएको होइनौँ। हामी त एउटा देशको सच्चा युवा रवि लामिछानेलाई जसरी अगाडिको दिनमा उहाँहरूले हरेक हरेक भ्रष्टहरूलाई अगाडि बढाउनु भएको थियो नि, त्यो दाईको लागि आएको हौँ। तर तपाईँहरूको लट्ठी खान आएको होइन है। याद रहिरहोस् पुलिस प्रशासन, याद रहिरहोस् पुलिस प्रशासन।
घटना पूर्ण घटना के भनेपछि एउटा बहिनी थियो होइन, त्यो।
उनले चाहिँ अलिकति आगोसँग केही शब्द बोले हुनाले प्रहरीले लथर पथर गरे हुँदाखेरि त्यही कारणले गर्दा प्रहरीले लाठीचार्ज गर्यो होइन। त्यसपछि ढुङ्गा बसेको यताबाट है। तर के अरे पहिला यहाँको जनताले त्यो उ गरे होइन, पहिला प्रहरीले लट्ठ्याए।
गलत चाहिँ कसको लाग्छ तपाईँलाई?
होइन, त्यो बहिनीको चाहिँ आग्रह थियो, उसले बोलिन्, उनलाई तानेर लिएर गएपछि जनताले ताने, तान्दाखेरि त्यहाँबाट चाहिँ
ओइ ओइ ओइ, कसरी हानेको? ओइ ओइ ओइ, ए तेरिका कस्तो हाने यार, आमामामा। यहाँ भर्खरै मात्र लठीचार्ज भएको छ र कतिजना त घाइते पनि भएको छ। असुल ग्यास प्रहार गर्नुभएको छ, तपाईँले देखिरहनु भएको छ। असुल ग्यास पनि प्रहार भएको छ यहाँ परतिर। र हामी लाइभ रिपोर्ट गरिरहेका छौँ दर्शकबिन। फेरि ढुङ्गा प्रहार भएको छ यहाँ, फेरि ढुङ्गा प्रहार भएको छ यहाँ परतिर, तपाईँले देख्न सक्नुहुन्छ।
माथिको मान्छे गइहाल्नुहोस्, तल झर्नु, ल ल आफ्नो गन्तव्य लागिहाल्नु।
दर्शकबिन तपाईँले लाइभ हेर्न सक्नुहुन्छ। यहाँ भर्खरै मात्र यहाँ असुल ग्यास प्रहार गरिएको छ र आक्रोशमा आएर यहाँका स्थानीयवासीहरूले ढुङ्गा प्रहार गर्नुभएको कारण यहाँ असुल ग्यास पनि प्रहार गरेका छन् र लठीचार्ज पनि भएको छ। एकजना दाइलाई चाहिँ धेरै नै लठी प्रहार भएको जस्तो लागेको छ मलाई धेरै नै हान्नुभएको छ। असुल ग्यास एकदमै गनाइरहेको छ यहाँ, यहाँ देख्नुहुन्छ इट्टा ढुङ्गा। ठिकै छ। आइज। फेरि आउँदै हुनुहुन्छ उताबाट। यहाँ धेरैजनालाई लठी प्रहार भयो, धेरैजना घाइते पनि हुनुभयो जस्तो लाग्छ मेरो विचारमा। असुल ग्यास पनि प्रहार गर्नुभएको थियो केही समय अगाडि यहाँ, एकदमै आँखा सबैको पोलिरहेको अवस्था छ अहिले यहाँ।
लुटेराहरूलाई कम त खेदायो त?
यतिखेर चारतर्फ चारैतिर
खेदाइएको छ प्रहरीहरूले लाठीचार्ज गरेर।
धन्दाले परेन यार।
प्रहार भएको छ। दुई तिन पटक हानिसकेको छ भने दुईटा हवाई फायरिङ खोल्नुपर्ने अवस्था भएको छ।
भिडियो हेर्दै गर्नुहोला, हामी यहाँका लाइभ रिपोर्टिङ गर्दै गर्छौँ दर्शकवृन्द, र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्दै गर्नुहोला। हामी बेलुकासम्म बस्नेछौँ र यहाँको जस्ताको तस्तै लाइभ रिपोर्टिङ हामी तपाईँलाई देखाउनेछौँ यहाँका गतिविधिहरू। र फेरि पनि उतापट्टि एक जमात भेला भइसकेको छ।